दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। एकाएक राजतन्त्र फर्किने सम्भावना बलियो देखिएपछि काङ्ग्रेस सभापति देउबा, ओली र प्रचण्डबीच आज गम्भीर छलफल हुँदै चैत्र 15 गतेको आन्दोलनले निर्णायक शक्ति अगाडि आउने सम्भावना। राजतन्त्र के चैत्र 15 गते फर्केला, यसबारेमा विशेष जानकारी आजको समाचारमा। घोराईको फलाई उद्योगमा भीषण आगलागी हुँदा करोडौं रुपियाँको क्षति, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रहला कि नरहला अब लोकतान्त्रिक गणतन्त्र। एससी परीक्षा अमर्यादित काम गरेको भन्दै विद्यालयका केन्द्राध्यक्ष सहित सबै निरीक्षक निष्कासित, कहाँको घटना हो यसबारेमा पनि विशेष जानकारी। रामकुमारी झाँक्री लगायतका नेताहरू नेकपा एमालेमा फर्किने तयारी। माधव कुमार नेपालको हरिबिजोग, 300 भन्दा बढी कलेजहरूमा स्वयं निर्वाचन सम्पन्न, कहाँ कसले जित्यो यसबारेमा पनि जानकारी। परराष्ट्र मन्त्री आरजु राणाको अनुरोधपछि नेपालमा एमसीसीले पायो निरन्तरता। पछिल्लो अपडेट यस्तो छ। ओली सरकार छोड्ने चर्चा सहित देउबाको यस्तो अभिव्यक्ति, पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्ने सरकारको योजना, यस्तो छ पछिल्लो अपडेट। किन पक्राउ गर्न खोज्दैछ ओली सरकार, यसबारेमा पनि जानकारी। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। ऊर्जा मन्त्री दीपक खड्का र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच ब्याटल चलेको नयाँ घटना रहेन। खड्का कुलमान घिसिङलाई हटाई छाड्ने पक्षमा उभिएका छन्। घिसिङ पनि खड्कालाई देखाइदिने भन्दै लागि परेका छन्, जसको असर आम उपभोक्ता र उद्योगीले खेपिरहनु परेको छ। नेपालमा लोड सेडिङ हुन थालेको छ। घिसिङ कार्यकालको अन्तिमतिर रहेको र सरकारले हटाउने भएपछि जेसुकै होस् भन्ने पक्षमा छन् उनी। उनी अरू क्षेत्र जेसुकै होस् उपभोक्ताको घरमा बिजुली निरन्तर दिन्छु भन्ने पक्षमा छन्। सुक्खायाममा अझै 3 महिना बाँकी रहँदा उनले धमाधम जलाशययुक्त आयोजना पूर्ण क्षमतामा 24 घण्टा चलाउन थालेका छन्। कुलेखानी जलाशययुक्त आयोजनाका 3वटै जलविद्युत 24 घण्टा सञ्चालन गरिएको छ। कुलेखानी प्रथमबाट 60, दोस्रोबाट 32 र तेस्रोबाट 14 गरी 106 मेगावाट विद्युत उत्पादन इन्द्र सरोवरको सतह दिनकै 35 देखि 40 सेन्टिमिटर घट्न थालेको हो। घिसिङले यो किन गर्दैछन् भने आफूलाई सरकारले हटाउनेमा ढुक्क छन्। मन्त्री परिषदले नै स्पष्टीकरण सोधिसकेको छ। उनले पनि बुझिसकेका छन् कि त्यहाँ भएर घिसिङ पंगा लिइरहेका हुन्। उनले भारतबाट बिजुली आयातमा रुचि देखाएका छैनन्, बरु सरकारमाथि आरोप थोपारेका छन्। प्राधिकरणको लापरवाहीले भारतबाट 24 घण्टा आउने 230 मेगावाट बिजुली गुमेको छ। नेपाल विद्युत प्राधिकरण र भारतको एनटीपीसी विद्युत व्यापार निगम एनभीबीएन बीच हरेक वर्ष फेब्रुअरीदेखि मेसम्म 230 मेगावाट विद्युत आयात गर्ने सम्बन्धी सम्झौता भएको थियो। विद्युत प्राधिकरणले निरन्तर फलोअप नगर्दा ती निकायबाट अनुमति लिने काम नै रोकिएको छ। एनभीबीएन र प्राधिकरण बीच भएको सम्झौता अनुसार 230 मेगावाट मध्ये 200 मेगावाट ढल्के बगर मुजफ्फरपुर पर्सा लाइन र 30 मेगावाट टनकपुरबाट आयात हुनुपर्थ्यो। अहिले आयात भइरहेको भन्दा फरक द्विपक्षीय विद्युत व्यापार सम्झौता अन्तर्गत हुने आयातमा प्रति युनिट 7.5 भारु दर तोकिएको थियो। हाल नेपालको भारतबाट दिउँसो मात्रै विद्युत आयात भइराखेको छ। राति बिजुली आउँदैन, त्यही भएर नेपालमा लोड सेडिङ सुरु भइसकेको छ। खास गरी उद्योग क्षेत्रमा दैनिक 12 घण्टा लोड सेडिङ हुँदा पनि कुलमान घिसिङ लोड सेडिङ नरहेको दावी गर्दै आइरहेका छन्। सिमेन्ट, स्टिल र धागो उत्पादकले उद्योगमा विद्युत काटेर प्राधिकरणले झुट बोलिरहेको बताइरहेको छ। नेपाल सिमेन्ट उत्पादन सङ्घ, स्टिल उत्पादन सङ्घ र नेपाल धागो उत्पादन सङ्घले नेपालको औद्योगिक क्षेत्रमा सधैँ लोड सेडिङ भइरहेको तर नेपाल विद्युत प्राधिकरणले लोड सेडिङको सूचना सहितको तालिका भने नदिएको आइतबार बताएका थिए। तीन सङ्घले पत्रकार सम्मेलन गर्दै नेपाल विद्युत प्राधिकरणले 2075 वैशाख 31 गते सार्वजनिक सूचना प्रकाशित गरी औद्योगिक क्षेत्रमा समेत लोड सेडिङ मुक्त गरेको घोषणा गरे पनि कहिले लोड सेडिङ मुक्त भने नभएको उनको भनाइ छ। लोड सेडिङ अन्त्यको सूचना यथार्थपरक र सत्य नभई जनमानसको ध्यान आफूप्रति आकर्षित गर्न अथवा झुटो विषयलाई सत्य हो भनी स्थापित गर्न गरिएको एउटा असत्य र झुटको खेती प्रपञ्च मात्र रहेछ, तीन सङ्घले संयुक्त रूपमा भनेका छन्। नेपाल विद्युत प्राधिकरण लोड सेडिङ गरेको घोषणा गर्न नसकेको र उद्योगीहरूले बिजुली काट्ने समय तालिका माग्दा लोड सेडिङ नै छैन भन्ने झुटो र भ्रामक प्रचारबाजी गरिरहेको उनीहरूको कुलमान घिसिङमाथि आरोप लगाएको छ। अब नेपालमा भने दैनिकी 4 घण्टा लोड सेडिङ हुने भएको छ। दर्शक महानुभाव, त्यसरी राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको मागसहितका गतिविधि र पूर्व राजाले पछिल्ला दिनमा देखाएको सक्रियतापछि सत्ताधारी र विपक्षी दलहरूले गणतान्त्रिक मोर्चा बनाउने पहल गरेको विवरणहरू आइरहेका छन्। यद्यपि सत्ताधारी दुवै ठूला दलका नेताहरूले अहिले नै त्यस्तो पहल नभएको तर आवश्यक पर्दा सबै गणतन्त्रवादीहरू एकै स्थानमा आउने बताएका छन्। प्रमुख प्रतिपक्षी दलका नेताले चाहिँ बृहत मोर्चा बनाउने प्रसङ्ग चलेको तर ठोस कुराकानी हुन नसकेको बताएको छ। कतिपयले देशमा अहिले चरम निराशा देखा परेको र त्यस्तो अवस्थामा दलहरू परम्परागत र गणतान्त्रिक व्यवस्थाको पक्षमा ध्रुवीकृत हुने अवस्था बन्दै गइरहेको विश्लेषण भइराखेको छ। संसदको सबैभन्दा ठूलो तथा सत्ताधारी दल नेपाली काङ्ग्रेसको एउटा शुभेच्छुक संस्थाले सातवटै प्रदेशमा अन्तर्क्रिया गरी तयार पारेको प्रतिवेदनमा नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने सुझाव आएको उल्लेख छ। नेपाली काङ्ग्रेसले भने गणतन्त्र र धर्मनिरपेक्षता सहितको संविधानप्रति आइतबार पुनः आफ्नो प्रतिबद्धता दोहोऱ्याएको छ। यस्तो पृष्ठभूमिमा उठेको गणतान्त्रिक मोर्चाको चर्चालाई कैयौंले अर्थपूर्ण रूपमा हेरेका छन्। गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई साथ दिन देशवासीलाई आह्वान गरेसँगै सत्ताधारी र विपक्षी गणतन्त्र पक्षधर नेताहरूले उनको आलोचना सुरु गरेका छन्। ज्ञानेन्द्र शाहको उक्त सन्देशको प्रसङ्गबारे चर्चा भइरहेका बेला गत फागुन 25 गते उनी पोखराबाट काठमाडौँ फर्कदा उनको स्वागतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठूलो भिड जम्मा भयो। राजसंस्था पक्षधरहरूले शाहलाई स्वागत गर्दै उनलाई निर्मल निवाससम्म पुर्याएका थिए। उक्त घटनापछि प्रधानमन्त्री केपी शर्मा ओली तथा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसहित गणतन्त्रवादी नेताहरूले कडा शब्दमा शाह र राजसंस्था पक्षधरहरूलाई चेतावनी दिँदै आएका छन्। उनीहरूको त्यस्तो चेतावनीमाझ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तथा अन्य राजावादी समूहहरूले पञ्चायतकालीन राजनीतिज्ञ नवराज सुवेदीको नेतृत्वमा जनआन्दोलन अगाडि बढाउने घोषणा गरेका छन्। अर्कोतर्फ माओवादी सहितका शक्तिको समाजवादी मोर्चाले पनि गणतन्त्रका पक्षमा सभा गर्ने घोषणा गरेको छ। राजसंस्थावादी तथा गणतन्त्रवादी दुवैले यसै साता राजधानीमा एकै दिन ठूलो कार्यक्रम गर्ने योजना बनाएका छन्। यो पृष्ठभूमिमा गणतन्त्रवादी शक्ति एक ठाउँ हुनुपर्ने भन्दै विशेष गरी नेपालका कम्युनिस्ट पार्टीहरूले गणतान्त्रिक मोर्चाको छलफल अगाडि बढाएको नेताहरूले बताएका छन्। साथै पछिल्लो दिनमा आएका कतिपय खबरमा त्यस्तो मोर्चाबारे माओवादी अध्यक्ष प्रचण्ड, काङ्ग्रेस सभापति देउवा र देउवाबीच पनि कुराकानी भएको जनाइएको छ। त्यस्तै एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले गणतान्त्रिक मोर्चाका लागि छलफल गर्न आफ्ना मानवाधिकार तथा सङ्क्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्निप्रसाद खरेललाई खटाएको विवरणहरू पनि सार्वजनिक भएका छन्। नेपाली काङ्ग्रेसमा चाहिँ देउवा त्यस्तो मोर्चाका लागि तयार भएको तर अर्को पक्षका नेताहरू तयार नहुँदा उक्त प्रक्रिया अगाडि नबढेको भन्ने खबरहरू पनि विभिन्न सञ्चार माध्यममा छाएका छन्। गणतान्त्रिक मोर्चाको प्रसङ्ग देउवासँग प्रचण्डको कुराकानी भएको बारे बीबीसीले माओवादीका एकजना नेता देवेन्द्र पौडेललाई सोधेको थियो। उनले भने औपचारिक कुराकानी भएको छैन, तर टेलिफोनमा कुराकानी भएर प्रतिगामी शक्तिहरू एक ठाउँ भए भने त त्यसलाई रोक्न हामी गणतन्त्रवादी पनि एक ठाउँ हुनुपर्छ भन्ने छलफल चाहिँ भएको छ। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्ने संकेत गरेका छन्। राजसंस्थाको पुनर्स्थापना, संघीयताको खारेजी, हिन्दू राष्ट्र स्थापना सहितका मागसहित आन्दोलन चर्किरहेको बेला प्रधानमन्त्री ओलीले यसबारेमा थप छलफल गर्दै अगाडि बढ्न खोजेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग थप छलफल गरेर अगाडि बढ्ने योजनामा रहेको उनको भनाइ छ। यसअघि नै प्रधानमन्त्री ओली देउवा र प्रचण्डबीच छलफल हुने भनिएको थियो, तर माओवादी केन्द्रद्वारा हुलाकी राजमार्ग केन्द्रित आयोजित जनतासँग माओवादी कार्यक्रमका लागि प्रचण्ड तराई मधेसतर्फ गएकाले उनीहरूको भेट हुन सकेन। प्रचण्ड गएपछि ओली र देउवाबीच मात्रै छलफल भएको थियो। यो व्यवस्थालाई नै चुनौती दिँदै सडकमा उत्रेपछि पूर्व राजालाई गिरफ्तार गर्नुपर्ने हुन्छ। यस विषयमा ओलीले देउवासँग छलफल गरिसक्नु भएको छ। थप छलफल आवश्यक भएकाले प्रचण्डसँग भेट्ने योजना छ, तर प्रचण्ड तराई मधेसतिर भएकाले तिनैजना नेताको भेट हुन सकेको छैन, बालुवाटार स्रोतले भन्यो।
अब छिट्टै तीन नेताबीच छलफल हुन्छ, के गर्नुपर्छ व्यवस्था जोगाउन त्यो सबै गर्नुपर्नेमा नेताहरू सहमत भएका छन्। प्रधानमन्त्री ओलीले यसअघि नै प्रचण्डसँग भेट्ने प्रयास गरेका थिए। संसदको 7 चैत्रमा बसेको बैठकमा ओलीले प्रचण्डसँग भेट्ने प्रयास पटक पटक गरिए पनि भेट हुन नसकेको गुनासो गरेका थिए।